मैले धेरैचोटि हेरिरहनु भएको छ होइन, मिडिया उसमा मोबाइलमा चाहिँ। म त्यति पढेको मान्छे पनि होइन, नानीको फेसबुकबाट चाहिँ भेटिएको थियो। अनि मैले नम्बर खोजेर फोन गर्दाखेरि चाहिँ काइलाले पुग्यो होइन, दुर्गा प्रसाईं दाइ हो भन्दा होइन मिडिया हो भन्नुभयो उहाँले चाहिँ होइन। अनि मलाई चाहिँ के भयो भने मेरो घर जग्गा जमिन सबै सहकारी संस्थाले खायो, केही छैन। लकडाउनमा चाहिँ फाइनेन्समा राख्दाखेरि चिठीको चिठी पठाउने रिन्यू गर्ने कुरो भएन। अतेर चाहिँ अनि जग्गा जमिन गयो, उताको जग्गा आङ्स जग्गा पनि ससुर बाउको पनि फाइनेन्सले खायो। सासूको नाममा एउटा घर ऋण गरेर किनेको थियो, त्यो घर पनि गयो, केही छैन। अहिले म सुकुम्बासी हो, मेरो श्रीमान उहाँ नै हो। अनि मेरो बच्चा 5 महिनाको छ होइन। 5 महिनाको बच्चा हुँदाखेरि चाहिँ के भन्नुभयो भने तपाईँहरू चाहिँ मेरो ऋण तिर्नलाई पैसा नहुने, नाना थरी बच्चा भनेर बसेर चाहिँ पैसा हुने, मेरो पैसा चाहियो के खाएर बसेको तिमीहरू भन्ने। हस्पिटलको ब्लेडमा आइसुम वार्डमा सुत्दाखेरि पनि पैसा लिन आउँछ हामी त्यहीँ भन्ने सहकारी संस्थाले। मेरो भनेको केही छैन, मेरो 3वटा बच्चाहरू छ, तिनवटा तिनवटा बच्चा पाएर बसेको भन्नेतिर आयो मलाई होइन। अनि के त्यो बच्चाको दोषी त छैन नि होइन, के ऋण चाहिँ दिने बेलामा दियो होइन, हामीले ऋण गरिदियो भन्दाखेरि पनि गर्न नमान्ने।
अब म यहाँ भन्छु हो, यी त धन्न बाँचेकी रहेछन्, सुकुम्बासी भएर पनि त्यो बच्चाको यो बच्चाले के गल्ती गरेको थियो? म तपाईँहरूलाई प्रश्न गर्छु। यो बच्चा हेर्नुहोस् त, हेलो नानी, यो मासुम बच्चा के यो पृथ्वीमा जन्मिने बित्तिकै नि ऋण खाइन् यिनले भनेर नि यो बच्चाले नि सुकुम्बासी हुनुपर्ने? यो कानुन बनाउने मान्छे कस्ता हुन् भन्नुहोस् त। अनि यही सामान दिएर छाडा छोड्ने तपाईँहरू, ल भन्नुहोस्, छाडा छोड्नुहुन्छ? यी सामान्य हुन्। हस्पिटलमा गएर बिरामी भएर सुत्दा पनि नि हस्पिटलका बेडमा पैसा लिन जाने भनेपछि यी नरपिचास, यी राक्षस हुन्, यी सामान्यहरू हुन्, यी कम्युनिस्ट होइनन्, यी धेरै कम्युनिस्टका खोल ओढेका अपराधीहरू हुन्। आज कम्युनिस्ट भनेको दुर्गा प्रसाईं हो। म बाँडेर खाउँ मेरो सम्पत्ति भन्दैछु, बाँडेर खाउँ, हुनेको नहुनेले खाने हो, कम्युनिस्ट विचार भनेको त्यो हो। यी जम्मै लुटेर 10 जना नेता र 55 जना व्यापारीले यी बहिनीलाई फुटपाथमा ल्याएको छ। अघि मैले भने नि, अब भुइँमै आयोग गठन गर्ने, उहाँलाई फेरि जग्गा दिने, फेरि लघुवित्त र सहकारीले हडप्छ, ती सबै घुमेर मारवाडीकोमा पुग्दैछ। देश मारवाडीको हुँदैछ, देश मारवाडीको हुँदैछ। अब यो बाँड्दै गएपछि नि अबको 20 वर्ष पछाडि के पृथ्वी लाबर तन्काएर दिने, के इन्डियातिर गएर काटेर दिने जमिन? आँखा खोलेर सुनुन् प्रधानमन्त्रीले, कान खोलेर सुनुन्। केपी शर्मा ओलीज्यूलाई यो कुरा मैले पटक पटक भनेको, यो बहिनीको के गल्ती छ, यो बच्चाको के गल्ती छ? अनि यहाँ फेसबुकमा के भनेर आउँछ, खाएपछि तिर्नु पर्दैन, खाएको हो। वातावरण पनि हुनु पर्यो नि त, राजनीतिक वातावरण। सामान आयो बिक्दैन कि के हो कुरो? त्यसले गर्दाखेरि नि तपाईँहरूले के बुझ्नुहोस् भने, नि आज सुदूर पूर्वमा जन्मेको दुर्गा प्रसाईं एउटा यस्ता व्यक्तिको मसिया भएर आउनु पर्यो। हेर अपराधीहरू कम्युनिस्टको नाम बेचेर नि प्रधानमन्त्री भएर, कम्युनिस्टको नाम भएर पार्टी अध्यक्ष भएर, कम्युनिस्टको नाम भएर चाहिँ म यो भन्छन्। मलाई त यस्तो भन्दा त बरु धिक्कार भनेर मैले छोडेको, धिक्कार हो यो भनेर छोडेको। यस्तो पोस्ट मलाई चाहिएन। यो बहिनीको आँखाको आँसु कसले पुछ्ने बुझ्ने? ल भन्नुहोस् त, ल भन्नुहोस् त। यो बहिनी आज केपी ओलीको छोरी या प्रचण्डको छोरी भएदेखि या शेरबहादुरको छोरी भए के गर्थे शेरबहादुर प्रचण्ड र केपी ओलीज्यूले? ल तपाईँहरू मलाई जवाब दिनुहोस् त, के गर्थे? यो बहिनी राष्ट्र ब्याङ्कको गभर्नरको नि आजको महाप्रसादको छोरी भएपछि के गर्थे? यो महाप्रसादको नाति भएको थियो भने महाप्रसाद अधिकारीले के गर्थे? यो प्रश्न महाप्रसाद अधिकारीलाई हो। यो बच्चा महाप्रसाद अधिकारीको नाति भएदेखि महाप्रसाद अधिकारीले के गर्थे? त्यहाँ बमबहादुर मिश्र छन्, कहीँ गए पनि छुट्दैन भन्छन्। तपाईँहरूले ब्याज 6%मा 5%मा नआइन्जेलसम्म ब्याजको किस्ता नबुझाउनुहोस्। अहिले ब्याजको किस्ता नबुझाउनुहोस्, यो आन्दोलन तुइन्छ नि फेरि। ब्याजको किस्ता नबुझाउनुहोस्। र लघुवित्त सहकारीका महिलाहरूलाई म के यहाँबाट अनुरोध गर्छु भने, यी सामा पनि नतिर्नुहोस्, ब्याज पनि नतिर्नुहोस्। अहिले चुप्प लाग्ने बस्ने, घरमै बस्ने, के गर्दो रहेछ हेर्दै जाउँ, हेर्दै जाउँ।
त्यसले गर्दाखेरि तपाईहरु के बुझ्नुहोस् भने नि, यो चान्चुने तरिकाले यो अभियान आएको छैन, यो कुरा बुझ्नुहोस्। आर्थिक रूपले त तपाईको हेर्दै जानुहोस्, देश टाट पल्टिसकेको छ। यो चैतदेखि उता त 30% तलब खुवाउने अरे अब जम्मा, त्यो पनि देश धितो राखेर, बन्धक राखेर, देश बन्धक राखेर। कुरा बुझ्नुभयो के? हिजो राजाका पालामा 60वटा उद्योग थिए, राजाका पालामा 23 अर्ब रुपियाँ ऋण थियो, 60वटा उद्योग थिए, ती 60वटा उद्योग पनि बेचेर खाए। आज 23 खर्ब रुपियाँ ऋण पुर्याए 14, 15, 16 वर्षमा। त्यो पैसा मध्ये नै कमसे कम पनि 10,000 करोड रुपियाँ पैसा दुबईमा छ। तपाईँहरू पत्रकारहरू हिँड्नुहोस्, म तपाईँलाई देखाइदिन्छु, फलानु बिल्डिङ यसको, फलानु बिल्डिङ यसको, फलानु बिल्डिङ यसको भनेर म देखाइदिन्छु। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्। यस्ता मान्छेको पत्रकार मित्र हो, सम्पूर्ण ठुला मिडियालाई पनि के भन्छु भने नि, मेरो विषयमा दुर्गा प्रसाईले के अरे के भनेर लेखाएको थियो अस्ति, दुर्गा प्रसाई चाहिँ मानव आतंककारी हो जस्तो गरेर लेखेको थियो क्या। आतंककारी म हुँ कि उहाँ हुन्? एक दिन नि, एक दिन उनीहरूले मलाई जज गर्नु पर्दैन, म जज गर्ने मेरो उपरवाला छन्, भगवान छन्, उनीहरूले जज गर्नु पर्दैन। तर यी चेलीको आँसु पुछ्ने काम सबैजनाले भएर गरौँ।
लघुवित्तको कारणले चाहिँ मेरो एउटा नन्द बेपत्ता भइरहेछ होइन, 3 वर्ष भयो। पहिले सुरु लकडाउन भएको बेलामा हो, धेरै महँगो ब्याजमा पैसा लिएर हुन्छ कि जसरी भयो नि किस्ता ल्याउनु भन्नुभयो, किस्ता नलागेसम्म उहाँहरू जानु भएन। अनि मेरो चाहिँ माइला ससुराको छोरी हो, उहाँ एकदम विभक्त नै भइरहेछ, यो सम्बन्ध विहीन भइरहेछ, कहाँ पुगेको थाहा भएन। जहाँ छ कविता होइन, जसरी भए नि यो मिडियो यो यस्तो चाहिँ दुर्गा प्रसाईले राखेको कार्यक्रम देखेर चाहिँ आउनुहोस् होला भन्न चाहन्छु म होइन। उसले यति हेरेको छ भने मेरो सास हुनुहुन्छ, घर बिन घर पनि छैन, जग्गा घाट पनि नभएर चाहिँ उठ्न सक्नु भएको छैन। उहाँ गाउँमा गएर बसिरहनु भएको छ, घर ललितपुर नै हो, उहाँ आउन सक्नु भएन होइन। म चाहिँ दुर्गा प्रसाईं दाईको कार्यक्रम चाहिँ म धेरै हेर्छु। अनि मैले चाहिँ उहाँलाई भेट्न कोसिस गर्यो, 20 गते बानेश्वर आउनुहुन्छ भनेको भएर हिजो म 8 बजीदेखि बानेश्वरको गेटमा बसेँ म। अनि मैले हिजो भेट्यो होइन, भेटेर मैले कार्यक्रम चाहिँ राख्न पाएन। अनि त्यही भएर त्यो बहिनी पनि हराइरहेछ र मेरो चाहिँ अब जग्गा जमिन घर खेत सबै गएर पनि म अहिले 40 लाख ऋणमा छु, 40 लाख ऋणे छु र मेरो श्रीमान मुटुको रोगी छु, मुटुको अपरेसन गरेको छु होइन। उहाँले चाहिँ औषधि खान मान्नु भएन कि, किनभने म अब यत्तिकै आउँछु, म चाहिँ अब मर्ने हो कि बाँच्ने हो, तिमीले कस्तिन्जेल चाहिँ मैले औषधि खुवाएर राख्छु भन्नुभयो मेरो श्रीमानले। मैले भने मऱ्यो भने होइन, मलाई पनि तपाईँकै हातबाट मार्नु र यो 3वटा बच्चालाई पनि तपाईँले नै मार्नुहोस्, नभए त तपाईँ पनि मर्न पाउनुहुन्न, म पनि मर्न चाहिँ अब कसरी मर्ने, यो बालबच्चाको के हालत हुन्छ भनेको चाहिँ म यही कुरो गरेको होइन। अनि यति राख्ने म आएको, धन्यवाद।
ल, तपाईँहरूले कुरो सुनिहाल्नुभयो, कुरो बुझ्नुभयो। यो समस्या नि घर घरको समस्या हो। 3 करोड नेपालीमा नि तपाईँको 2 करोड 90 लाख नेपालीको यो समस्या हो, आजको समस्या। यो मजाक नगर्नुहोस् तपाईँहरू, यो सबैका घरमा आउँदैछ यो कुरो। मैले कहिलेदेखि कुरो उठाएँ, एकजना गोर्खा सहकारीको कारणले एउटा घरमा ताला लगाएर यहाँ माथि ओखर पौवा भन्ने ठाउँमा ताला लगाएर 6 जनाले विष सेवन गरेर मरेको घटनादेखि यहाँसम्म आउँदाखेरि कतिको बिजोग भयो। 33 लाख मान्छे जोखिममा छन् आज। 2.5 लाख परिवारले त तपाईँको लघुवित्त सहकारी र ब्याङ्कको कारणले देश छोडेर विदेश गइसके, घर बन्द गरेर पश्चिमका गाउँ गाउँ खाली भइसक्यो। यो कुरा उठाउँदाखेरि मलाई पार्टीले कारवाही गर्यो। कस्तो खालको कम्युनिस्ट हो त? सर्वहारा वर्गको कुरो उठाउँदा कारवाहीमा पर्ने अनि अचम्म भएन। अनि यो कम्युनिस्ट भनेका ढोङ्गी कम्युनिस्ट रहेछन् नेपालमा भन्ने कुरो प्रमाणित भएर साँच्चीकै कम्युनिस्ट भएर हिँड्न खोजेको तपाईँहरूको साथमा आएको हुँ, तपाईँहरूको साथमा आएको हुँ। त्यसले गर्दाखेरि व्यापारी साथीहरूलाई म के भन्छु भने, काठमाडौँका व्यापारी साथीहरूलाई के भन्छु भने, तो सुबह उठो भीड़ का एक हिस्सा बनाओ, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भन्थे नाना पाटेकरले। तपाईँहरूको आत्मा नि बेलुका जाने रक्सी खाने, बिहान उठेर गएर भिडमा जम्मा हुने, यो काम बन्द गर्नुहोस्, यो अभियानलाई सघाउनुहोस्, नभए तपाईँहरूका घरमा पनि नि सेतो मच्छर बस्दैछ, यो कुरा बुझ्नुहोस्। मच्छर हिजडा बना देता है भन्छ नि, वास्तवमा यहाँका व्यापारीको हालत त्यही हुन्छ। हेर्नुहोस् है, यी व्यापारीहरू मैले कस्तो देखेँ भने नि, यी व्यापारीहरू बिहान उठो, मैले देखेको कुरा, अनि हतार हतार बुढीलाई भात पकाउन लगायो, फेरि मिठो छैन, केही पनि छैन। अनि गुन्द्रुकमा भात पुस्दै फुक्दै फुक्दै अनि खायो गयो। अनि त्यो एउटा दोकानमा बस्यो, अनि फोन गर्यो, यता गर उता गर, पैसा उठाएर लगेर ब्याङ्कलाई बुझायो। ब्याङ्कको मालिक बसिरहेछ माथि मारवाडी, माने नि। अनि बेलुका आयो, एक क्वार्टर हानो, अनि भोलि बिहान फेरि सुरु भयो त्यही, जम्मैको त्यही भएको छ। यी जम्मै मारवाडीका गोठाला काठमाडौँमा गोठाला भएछन्। म त्यो गोठालाबाट मुक्ति गराउन मैले खोजेको। मुक्ति हुनुहोस्, मुक्ति, आँखा खोल्दिएको, बन्द गरेर नबस्नुहोस्। 25 गते बिहान, 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ हाम्रो त्यहाँ पार्टी कार्यालयमै। सम्पूर्ण पत्रकार मित्रहरूलाई आह्वान गर्छौँ। अनि हामी नयाँ कार्यक्रम सार्वजनिक गर्छौँ। हामी सायद अब नेपाल बन्दसम्म जानुपर्ने हो कि, ए टायर पो बाल्नुपर्ने हो कि, ए भत्काउनु पो पर्ने हो कि, हो कि होइन? शान्तिपूर्ण गर्दाखेरि नि हेप्ता रहेछन्। हामीसँग एउटा शक्ति छ, के शक्ति तपाईँलाई थाहा छ? सिर्फ सटर तानेर कारबार मात्रै एक महिना गरेनौँ भने नि यिनीहरूले खत्रको घुँडा टेकेर आउनुपर्छ भुइँमा। त्यसले गर्दाखेरि हामीले जुन बन्द हडतालको आह्वान गर्छौँ, हामी पर्सिदेखि गर्छौँ, पर्सि भनौँ न, हामी 25 गते सार्वजनिक गर्छौँ कार्यक्रम। त्यसमा हामीले जे जे कार्यक्रम हामीले सुरु गर्छौँ त्यसमा तपाईँहरू सबैजनाको सहयोग हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि। यो बिचमा हात बाँधेर बसेका चाहिँ एमालेका व्यापारी हुन् कि काङ्ग्रेसका हुन् हौ साथीहरू? हुन्छ कि हुँदैन भनौँ न, हात उठाउन त्यसो भए। हेलो, कि माओवादीका व्यापारी हुन्? होइन नि। व्यापारी भनेको कसैको पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले आह्वान गरेको अभियान भनेको, महाअभियान भनेको नेपालीहरूलाई बचाउनलाई हो, राष्ट्रलाई बचाउनलाई हो, धर्म बचाउन हो। सङ्घीयता खारेज नगरिकन हाम्रो नि उपाय छैन। वैदिक सनातन हिन्दू राज्य हामीले कायम गराउनै पर्छ। हिजो खोसिएका चिजहरू हामीले बनाउनै पर्छ। हेर्नुहोस्, त्यो नेवारी समुदायका जम्मै सबै चिज खोसिएछन्। त्यहाँ नेवारी समुदायका त जम्मै कुरा खोसिएछन्। कुरा बुझ्नु भएन? त्यहाँ त्यो सुनधारामा पानी आउँथ्यो उहिले, मैले 36 सालमा म काठमाडौँ आउँदा त्यहाँको पानी खान्थेँ कहिले कहिले, अहिले त पानी नै आउँदो रहेछ। त्यो चारतिर बिल्डिङ बनाइदिएर सिद्ध्याइदिए। म बालेनजीलाई पनि के भन्छु भने यो पुरानो काठमाडौँलाई पुरानै रहन दिनुहोस्, नयाँ काठमाडौँको प्लान गर्नुहोस्। नयाँ दिल्ली पुरानो दिल्ली हुन्छ नि, सिक्नुहोस्, बुझ्नुहोस्। यो पुरानो काठमाडौँलाई नचलाउनुहोस्। संसारका मान्छे यस्तै चिज हेर्न आउँछन्। कस्तो थियो त मान्छेहरू उत्पत्ति हुँदाको चिज आज खोज्दै हेर्छन् नि। काठमाडौँ त्यस्तै थियो, काठमाडौँलाई त्यस्तै छोडिदिनुहोस्। यो टुकुचा नभत्काउनुहोस्, भत्काएर बेकार बिगार्नुभयो। मैले भन्दै थिएँ यो टुकुचाले बालेनलाई खान्छ भन्दै थिएँ, टुकुचाले नै सक्यो। त्यसले गर्दाखेरि बालेनजीलाई म एउटा अनुरोध के गर्छु भने 2 लाख परिवारले फुटपाथमा सागको मुठो बेचेर पेट गुजारा गरेको थियो। आज त्यसको कारणले के भएको छ भन्नु हुँदैन। उनीहरूले अरू विभिन्न टाइपका व्यापार व्यवसाय गरेर आफ्नो पेट पाल्नु परेको छ। यो कुरामा बालेनजी मेयरजीलाई पनि नि गम्भीर हुन म आग्रह गर्छु। कुरा बुझ्नुभयो के? कुरा त्यो छ, मजाकको कुरो छैन। त्यसले गर्दाखेरि।